नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौँ। आजको अतिथि अत्यन्तै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, जसको नामै काफी छ। अत्यन्तै सबै दर्शक अनि श्रोताले मन पराउनुभएका कलाकार हुनुहुन्छ। अग्रज एवं वरिष्ठ लोकगायक तथा सर्जक हुनुहुन्छ श्री नवराज घोरासैनी। नवराज घोरासैनीसँग हामी आज अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँले गाउनुभएका सबै गीत संगीतको बारेमा सबैलाई धेरैभन्दा धेरैलाई जानकारी प्राप्त भइसकेको छ। आज नयाँ विषय पनि हामी केही पक्कै पनि प्रस्ट्याउनेछौँ। तपाईँ सम्पूर्ण श्रोताले आफ्नो स्थानबाट कार्यक्रम लोक-सिर्जना सुनेर साथ दिनुहुनेछ र हामी सँगै अब केही समय यात्रा गर्नुहुनेछ भन्ने अपेक्षामा रहनेछौँ। र सुरुवातमै अलिकति भन्न मन लाग्यो, लगभग उहाँले 835 भन्दा बढी गीत सङ्गीतमा उहाँ जोडिनु भएको छ, गायनको हिसाबले अनि सिर्जनाको हिसाबले। र गीत सङ्गीतको बारेमा र केही व्यक्तिगत कुरा पनि हामीले आजको कार्यक्रम लोक सिर्जनामा समेट्नेछौँ। घुम्तीनिर लेट भयो, बनेपामा गेट, ब्यान्ड बाजा ठोकेर सेन्टर गैरी खेत, कमला घर त छाउनीमा चाङ्गुनारायण थान, हुक्का चिलिमले गेटमा ताला बन्द, गमलामा जाई बालाजु रानी वन, जमल घण्टाघर, ब्यान्ड बाजा ठोकेर लगायत धन्नै हामीले हिसाब गर्दा 835 भन्दा बढी गीत सङ्गीतसँग जोडिनु भएको छ। अत्यन्तै लोकप्रिय हुनुहुन्छ वरिष्ठ लोकगायक एवं सर्जक श्री नवराज घोरासैनीसँग आज अन्तरङ्ग कुराकानी हुनेछ र त्यसैले तपाईँ सम्पूर्ण श्रोताले अवश्य पनि कार्यक्रम सुनेर हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ पल पल अनियन केश तेलले। कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन पल पल अनियन केश तेल प्रयोग गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 9851061246, 9851061246मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम लोक सिर्जनाको ढोका उघार्ने क्रममा सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी जोड्दैछौँ। दाई नमस्कार अनि स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
हजुर नमस्ते।
हजुर, अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ दाई?
खासै गीत सङ्गीत नै हो, अब अरू त खासै छैन।
हजुर, हालचालै एउटा अर्को गीत पनि आएको छ होइन दाईको?
मेरो भन्दा नि मैले गाएको अनि अर्जुन तिमल्सिनाले गाउनुभएको।
हजुरको आवाजमा। हजुर
यसको सङ्कलन चाहिँ राम खत्री यता भक्तपुर सूर्यविनायक हुनुहुन्थ्यो, उहाँ चाहिँ डेथ हुनुभयो 1-1.5 महिना भयो।
हजुर
उहाँको सिर्जनामा रेकर्ड भएको, मैले अनि त्यो उहाँको फोटो राखेर हामी अर्जुन तिमल्सिना, म अनि वर्षा दास भन्ने एकजना नयाँ बहिनी हुनुहुन्थ्यो, हामीले अनि रेकर्ड गरेको।
हजुर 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 हजुर, कस्तो भइरहेछ यो गीत?
ठिकै छ, राम्रै छ।
राम्रै भइरहेछ।
हजुर
हजुर, अब दाइले अहिलेसम्म आइपुग्दाखेरि अब धेरै समय नेपाली गीत सङ्गीतको लागि छुट्याउनु भएको छ, समय अहिले पनि अनवरत रूपमा लागिरहनु भएको छ। अब हामीले अघि अफलाइनमा पनि कुरा गर्दाखेरि झन्डै 835 गीतहरूमा जोडिनु भएको रहेछ।
हजुर हजुर, 835 लगभग।
हजुर, त्यति गीतहरूमा जोडिसक्नु भएको छ र हजुरले गाउनुभएका धेरै गीतहरू लगभग जसो गीतहरू सबै श्रोताले दर्शकले हेर्नु भएको छ, सुन्नु भएको छ र अत्यन्तै सफल कलाकारको रूपमा पनि परिचित हुनुहुन्छ, अग्रज हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ।
हजुर
र त्यसैले हामी अब तपाईँको अन्तर्वार्ता पनि अलिक कम मात्रामा दर्शक श्रोताले देख्न अनि सुन्न पाउनुहुन्छ होइन? र त्यसैले पनि हामी छोटो बाल्यकालबाट हामी अगाडि बढ्छौँ। बाल्यकाल कहाँ बिताउनु भयो अनि कस्तो रह्यो दाइ समग्रमा छोटकरीमा भन्नुपर्दा?
बाल्यकाल पहिला फटकशिला गाविस थियो, अहिले मेलम्ची नगरपालिका 13 फटकशिला छ।
हजुर
बाल्यकाल अब घाँस दाउरा गाउँ बेसी, अब त्यहाँको ग्रामीण भनौँ न, ग्रामीण भेग नै हो, स्कुल पढ्न गइन्थ्यो।
हजुर। स्कुल पढ्दाखेरि बाल्यकालमा गीतहरू कतिको गुनगुनाउनुहुन्थ्यो?
अनि त्यस्तै गाउन मन लाग्थ्यो घाँस दाउरा गर्दा। अब स्कुलमा वार्षिक उत्सवहरू हुँदाखेरि पनि गाइन्थ्यो।
कति वर्षको उमेरदेखि तपाईँलाई याद छ दाइ गाउन थाल्नु भएको?
गाउन त अब गाउँ बेसी गर्दाखेरि त गुनगुनाउने, अब मेलापात रत्तेली, अब जात्रा त्यस्तोमा गाइन्थ्यो।
भनेपछि बाल्यकालबाटै?
बाल्यकालमा गाइन्थ्यो गीत चाहिँ, तर यसरी बाहिर आएको थिएन नि।
हजुर हजुर। त्यहाँ घाँस दाउरा गर्दाखेरि, मेलापात गर्दाखेरि?
घाँस दाउरा गर्दा त सबैले गुनगुनाइहाल्छन् नि। हाम्रो लोकसङ्गीत भनेकै हाम्रो ग्रामीण भेगको कारणले लोकसङ्गीत माथि छ अहिले पनि।
हजुर हजुर हजुर। धन्य कति वर्ष अगाडिबाट तपाईँको गायन यात्रा सुरु भयो दाइ?
मैले 51 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ।
2051बाट।
हजुर,
त्योभन्दा अगाडि गाउँघरतिर मेलापात गर्दाखेरि गुनगुनाउने गर्नुहुन्थ्यो।
गरिन्थ्यो।
2051 सालबाट आधिकारिक रूपमा, औपचारिक रूपमा रेडियो नेपालमा स्वर परीक्षण पास गरेर गीत गाउन सुरु गर्नुभयो।
हजुर।
प्रवेश कसरी हुनुभएको थियो दाइ?
प्रवेश रेडियो नेपालमा पाण्डव सुनुवार दाई, युक्त गुरुङ दाई दुवैजना अहिले हुनुहुन्न।
रेडियो नेपालमा कसरी जोडिनुभयो?
चौतारी भन्ने कार्यक्रमबाट प्रवेश गरेको। मलाई हार्मोनियम सिकाएर स्वर परीक्षा पास गर्ने माहौल चाहिँ तपाईँ सञ्चालक राजकुमार रायमाझी, मैले गुरुको रूपमा स्वर्गीय युक्त गुरुङ दाईलाई र अहिले हुनुहुन्छ शालीन व्यक्तित्व नारायण रायमाझी, नारायण रायमाझी दाईलाई म कहिले पनि भुल्न सक्दिनँ।
हजुर, त्यो बेलाको क्षणमा।
म पूर्वको भए नि अहिलेको र त्यो बेलाको पृष्ठभूमिमा अलिकति फरक थियो।
हजुर
अहिले बरु पूर्वेली पश्चिमेली भन्ने भेगीय हिसाब हुन्छ।
हजुर हजुर।
त्यो बेलामा राम्रो गीत जहाँको मान्छेले ल्यायो नि त्यो गीत त्यसलाई अलिकति प्रोत्साहन सहयोग मिल्थ्यो।
राम्रो हुनु पर्यो।
नारायण रायमाझी दाई पाल्पा, म पूर्वको भए नि उहाँको गीत धेरै सुन्थेँ।
हजुर
मलाई भेट्ने इच्छा दाईलाई थियो, आएर भेटेको, सहयोग पनि पाएँ। हार्मोनियममा सिकाएर भोइस टेस्ट दिन त अब टाइमिङहरू सिक्नु पऱ्यो, गाउँतिर मादलमा मात्र गएको भरमा त हुँदैन थियो।
हजुर हजुर।
त्यो प्र्याक्टिस गराएर मलाई दाइले स्वर परीक्षा पास गराइदिनु भएको।
नारायण रायमाझी दाइले। हजुर, हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट नि यति बेला सम्झँदै।
उच्च सम्मान अहिले अब राम्रो स्रष्टाहरूलाई अब यताउति कुरा काट्नेहरू नि हुन्छन् होइन, तर नारायण रायमाझी दाईको फरक फरक मान्छे हो, फरक शैली हो।
हजुर हजुर
म त उहाँलाई गुरुको रूपमा जहिले पनि नाम लिन्छु।
हजुर। अब त्यति बेला त गीत गाउने ठाउँ भनेको रेडियो नेपाल थियो, त्यसमा कसरी जोइन हुनुभयो त?
हजुर,
कसरी, कुन तरिकाले जोडिनुभयो?
त्यही चौतारी कार्यक्रममा गइयो।
सिंहदरबारभित्र पस्न पनि अलिकति समस्या हुन्थ्यो होइन?
पस्न त अब 2 बजे पछाडि, अहिले बरु टाइट छ। त्यो बेला 2 बजे पछाडि बिहान 10 बजे 9:30 भन्दा अगाडि गयो भने पास चाहिँदैन थियो।
त्यति बेला खुल्ला थियो। हजुर
म अहिलेको र पहिलाकोमा पहिला नै फ्री थियो जस्तो लाग्छ। अहिले 2 बजे पछाडि छिर्ने नागरिकता राखेर लेखेर काम पऱ्यो भने होइन, अब बिहान गयो भने नि त्यहाँ काम गर्ने मान्छेलाई 2 बजेभन्दा पछाडि जोसुकै पनि जान मिल्ने।
हजुर हजुर।
बदाम बेच्ने मान्छे डालोमा भित्र रेडियो नेपालको आँगनमा बदाम बेच्न जान्थे।
भित्र त्यस्तो खुल्ला थियो।
त्यो मान्छेले भन्छन् त्यो बेला सामान्य भन्छन्, त्यो बेला चाहिँ फ्री थियो काम गर्नलाई।
हजुर। त्यो पहिलो पटक रेडियो नेपालमा पहिलो पटकै पास गर्नुभयो?
होइन, दोस्रो पटक फेल भएपछि न तेस्रो पटक
दोस्रो पटक भनेपछि पहिलो पटक पनि फेल हुनुभयो, दोस्रो पटक पनि फेल भएपछि तेस्रो पटक 2051 सालमा
तेस्रो पटक टाइमिङ सिकेर गएर।
भन्नाले पहिला पनि अब स्वर त छँदै थियो, तर टाइमिङहरू नमिलेको कारणले गर्दा फेल हुनुभएको थियो होला।
होइन, यो फेल अहिले फेल भयो भने जजलाई गाली गर्ने प्रवृत्ति यहाँ उहाँ थियो। मैले दुई पटक फेल हुँदा नि मेरो प्र्याक्टिस पुगेन भनेर चित्त बुझाएर हिँडेको मान्छे म।
हजुर।
मलाई केही कन्फ्युज, कसैलाई गाली गरौँ जस्तो लागेन। मेरो गायनमा मैले टाइमिङ लिन नसकेको हो जस्तो लागेर पछि प्रेस पास।
फेरि प्रयास गर्नुभयो। कतिवटा गीत गाउनुभएको थियो पास हुँदाखेरि? अहिले त 3वटा गीत गाउनु पर्थ्यो होइन? अहिले त्यति बेला कतिवटा थियो?
पहिला चारवटा मध्ये तिनवटा,
3टा गीत गाउनु पर्ने। कुन गीत गाउनु भएको थियो?
पूर्वेली, पश्चिमेली, हिमाली, तराई, भोजपुरी पनि पर्थ्यो लोकमै।
4वटा गीतमा 3वटा भाकामा समावेशी सबै प्रकारका
समावेशी नै थियो नि त्यो बेला। सबै प्रकारका पूर्वेली, पश्चिमेली, हिमाली, तराई भनेको तराईको भोजपुरी, मैथिली नै
गाउनुपर्ने।
गायो भने मैले चाहिँ सेलो जयनन्द दाईको एउटा पुरानो गीतको सेलो गाएँ, अरू चाहिँ नयाँ नै गाएँ।
हजुर, सबै नयाँ गीत आफै बनाएर। कति वर्षको हुनुहुन्थ्यो दाइ?
म अब त्यो बेलामा कति वर्ष भने 20, 18, 19, 18, 19।
हजुर, 18-19 वर्षको उमेरमा आएर भोइस टेस्ट पास गरेर गीत गाउन सुरु गर्नुभयो।
हजुर हजुर।
अब रेडियो नेपालमा त भोइस टेस्ट पास हुनुभयो, त्यसपछि अब गीत सङ्गीतमा लागिरहनुपर्छ, यसैलाई योगदान दिनुपर्छ, अब अगाडि बढ्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो त दाइ?
त्यो एउटा सिङ्गल गीत रेकर्ड गरेँ, डेट पाइन्थ्यो रेडियो नेपालमा, 200 रुपियाँ पारिश्रमिक आउँथ्यो। भोइस टेस्ट पास भएको मान्छेले डेट लिएर गीत गर्दा सङ्कलनको 200 आउँथ्यो।
हजुर,
अनि पहिलो एल्बम नै पिआरी भन्ने एल्बम थियो। त्यो दाइकै उसमा, दाइकै सहयोगमा त्यो एल्बम पनि, एल्बम निकाल्न नै कम त गाह्रो थिएन नि त्यो।
त्यति बेला धेरै गाह्रो थियो, क्यासेट हुन्थ्यो होइन?
दाइकै सहयोगमा दाइकै रिमा रेकर्डिङबाट निकालेँ मैले पहिलो।
हजुर, भनेपछि रेडियो नेपालमा पास भइसकेपछि अनि फेरि गीत गाउन रेडियो नेपालमै लागियो भने सङ्कलन गरेको पनि छुट्टै पारिश्रमिक आउने अनि गीत गाएको पनि पारिश्रमिक आउँथ्यो।
त्यो 5 मिनटको लोकगीत हुन्थ्यो, त्यो रेकर्ड रेडियोमा भयो।
हजुर
अनि एल्बम चाहिँ एउटा गर्नु पऱ्यो, रिमा रेकर्डिङ भर्खर दाइले स्थापना गर्नुभएको थियो त्यहाँबाट।
हजुर,
अनि एल्बम पनि निकालेँ मैले। लगभग
पहिलो एल्बम दाइको
पहिलो एल्बम पिआरी थियो।
पियारी।
यो नाम पनि त्यहाँ शब्द भएपछि नि यो नाम राखौँ भनेर दाइकै सल्लाहले निकालेँ।
हजुर
अतीतको धेरै गहिरो छ यस्तो।
हजुर। हजुरसँगै कसले गाउनुभएको थियो?
मसँगै लक्ष्मी बस्नेत, सन्तोष रेश्मी भन्ने थिए त्यहाँ,
सन्तोष रेश्मी मगर।
उनको सन्तोष भन्ने अर्को थिए त्यहाँ, प्रहरीमा जागिर हुनुहुन्थ्यो यता सर्लाहीतिरको सन्तोष नै हो।
हजुर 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 हजुर,
उहाँले मैले गायौँ। लक्ष्मी बस्नेतले गाइन्।
पियारी गीत
लक्ष्मी बस्नेत दिदी पनि हामीभन्दा अलिकति अगाडि नै हो। अनि बिस्तारै प्रवेशको सुरु भयो।
सुरु भयो। यो गीतले कतिको सफलता,
त्यो बेलामा ठिकै ठिकै छिबन्ने चाहिँ भएको होइन।
जुन किसिमको लगानी थियो त्यति बेला पनि लगानी नै गर्नु पर्थ्यो होइन? अहिले जस्तै लगानी उठाउन सफल हुनुभएको थियो,
लगानी उठाउनलाई धेरै जसो दाइले नै गरिदिनु भएको थियो।
नारायण दाइले नै मिलाइदिनु भएको थियो।
अलिअलि गायक गायिकालाई थोरै खर्च हुन्थ्यो त्यो बेलामा पनि। रेकर्डिङको कति खर्च हुन्थ्यो र, पारिश्रमिक मादलको 200 दिनु पर्थ्यो, 100-150 सारङ्गीको।
हजुर, अब त्यति बेला काठमाडौँमै बसेर गीत रेकर्ड गराएर आफ्नो जीवन प्रक्रिया पनि सँगसँगै अगाडि बढाउनु भयो कि गाउँबाट आएर गीत रेकर्ड गरेर फेरि गाउँतिर फर्किने, कसरी मिलाउनुहुन्थ्यो?
काठमाडौँ त आइसकेको थिएँ म। लगभग चौतारी आउँदा चाहिँ पहिलोपटकतिर चाहिँ काठमाडौँ गाउँबाटै आएर गएको हो। अनि भोइस टेस्ट पास गरेँ भन्दा पछाडि काठमाडौँ नै यापन भयो।
हजुर, भनेपछि गीतै मात्रै गाएर
मैले होइन, साझामा मेरो जागिर थियो, साझा यातायात।
साझा यातायातमा जागिर गरेर अनि गीत गाउन लाग्नुहुन्थ्यो। कति समय गर्नुभयो साझा यातायातमा?
साझामा त मैले लगभग 15-16 वर्ष।
साझामै 15-16 वर्ष उता काम पनि गर्नुभयो।
सजिलै नै भयो, कलाकारलाई माया गर्ने, एक दुईवटा गीत हिट भएपछि अनि घर हाजिर गरेर भन्ने बेला हिँड्न पनि पाइन्थ्यो।
हजुर, दाइको सबभन्दा पहिलो जुन चलेको नवराज घोरासैनी भनेर चिनाएको कुन गीतबाट हुन? हजुरले गाउनुभएका सबै हामीले सुरुवातमा घुम्तीनिर लेट भयो हामीले सुनायौँ होइन?
घुम्तिने लेट भयो अलिकति पछि हो।
हजुर
मलाई त्यो बेलामा अडियो क्यासेटहरू चलाएर धौलागिरी क्यासेटसँग भेट भयो, अनि एउटा गीत गरेर लिएर गएको थिएँ, ल यो गीत निकाल्ने भनेर।
हजुर।
त्यो पूर्ण सफलता चाहिँ एल्बम निकालेर धौलागिरीबाट निकालियो, कमला भन्ने,
कमला,
सम्झनी बिर्सनी नि हो त्यसो न, कमला भन्ने।
कमला लस्के टाइपको यो गीतबाट चाहिँ छुट्टै किसिमको एउटा नाम, कलाकार भनेर, गायक सर्जक भनेर नाम दियो।
आयो,
त्यसपछि अनवरत रूपमा धेरै गीतहरू।
धेरै लाग्यो। अब अरू त्यो एउटा गीत हिट भएपछि त अरू अरू कम्पनीले नि बोलाउने।
हजुर
पहिला अब त्यहाँ भइसकेपछि म्युजिक नेपाल पनि गएँ म, बोर्डमा राख्नुपर्छ, बोर्डमा सुनाउनुपर्छ, रेकर्ड गरेर राख्नुपर्छ, भयङ्कर झन्झट देखाइदिएँ।
हजुर हजुर।
पछि अब हिट भइसकेपछि फेरि बोलाएको थियो,
म्युजिक नेपालले। हजुर, तपाईँका गीतहरू हिट भइसकेपछि, चलेपछि उहाँहरूले फेरि सहकार्यको लागि बोलाइयो।
म बोलाएको थियो, गइनँ म। आफूलाई दुःख परेको बेलामा नभएको, अलि हिट भइसकेपछि बोलाएर को जान्छ र।
हजुर हजुर हजुर।
म फेरि फरक हो, खान नपाए नखाने, त्यो झुकेर त्यो अवसरवादीहरूसँग म कहिले पनि उ गर्दिनँ।
सिधा मान्छे सिधासँग चाहिँ राम्रोको लागि राम्रो गर्ने, नराम्रोसँग सङ्गति नगर्ने, त्यो टाइपको।
हजुर हजुर।
र त्यसपछि अब तपाईँले जुन कमला गीत गाइसकेपछि सफलता चुम्न थाल्नुभयो र त्यसपछि अनवरत रूपमा तपाईँले गाएका गीतहरू, सिर्जना गरेका गीतहरू अनवरत रूपमा चर्चा परिचर्चाहरू बटुल्दै अगाडि बढाउनु भयो आफ्नो साङ्गीतिक यात्रालाई पनि। त्यति बेला त कलाकारहरू अलिकति कम हुनुहुन्थ्यो कि त्यति बेला पनि प्रतिस्पर्धामा आउने धेरै कलाकार हुनुहुन्थ्यो?
त्यति बेला प्रतिस्पर्धा थियो
थियो।
अडियो क्यासेटको प्रतिस्पर्धा चाहिँ त्यो बेला अडियो क्यासेट बजारमा प्रतिस्पर्धामा देखिन्थ्यो।
हजुर।
एफएम खास गरी भन्ने भने एफएम
एफएम पनि पछि नै सञ्चालन भएका हुन्।
100 एफएम भन्ने रेडियो नेपालकै एफएम थियो।
हजुर
अनि प्रतिस्पर्धा भन्ने देखिन अडियो क्यासेट भेटघेट मण्डपदेखि त्यो अडियो क्यासेट छ सिडी बेच्ने ठाउँमा थाहा हुन्थ्यो।
हजुर हजुर
त्यो बजारभरि चाहिँ कसको गीत बज्थ्यो होइन, 24 घन्टा एउटा गीत बजिदियो भने त्यो मान्छे हिट हो।
हजुर
त्यो बेच्नलाई त बजाउनु पर्यो।
हजुर
अब त्यहाँ व्यापारीहरूले त जुन गीत यो गीत दिनुहोस् भनेर खोज्छन् त्यो गीत बजाउने हो होइन।
हजुर हजुर
अब रेडियो नेपालबाट, रेडियो नेपालको त आफ्नै नियम हुन्छ, लोकगीत कार्यक्रम हुन्छ, त्यहाँ सेड्युल हुन्छ, त्यही गीत कार्टेजहरू अब गीत सङ्ख्या अनुसार बजाउने हो। अनि फर्मासी कार्यक्रमहरू हुन्थ्यो, त्यसमा चाहिँ फर्मासी आयो भने बजाउने हो।
हजुर
तर कम्पिटिसन चाहिँ कुन मान्छे चल्यो, कुन गीत चल्यो भन्ने कुरो चाहिँ बजार घुम्नु
हजुर। त्यति बेला भिडियो पनि बनाउनु पर्थेन सुरुवातमा,
पर्थेन। अडियो बनाए पुग्थ्यो।
Audio cassette.
Video चाहिँ अलि पछि भिसिडी निकाल्न अलि पछि भएको थियो।
हजुर। अडियोको पालामा
भिडियो नै तपाईँको रेडियो नेपालमा बजेको र नेपाल टेलिभिजनमा भिडियो गरेर बजाएको टेलिभिजनबाट गीत आयो भने त्यो बेला छुट्टै हुन्थ्यो फेरि।
त्यो छुट्टै हुन्थ्यो। हजुर त्यो किसिमको।
आज रेडियो टेलिभिजनबाट गीत आयो यसको भने चाहिँ छुट्टै इज्जत, छुट्टै ठुलो हुन्थ्यो।
हजुर। अब त्यो क्यासेटको पालादेखि तपाईँको सुरुवात भयो गायन सिर्जनाको यात्रा।
त्यति बेला त तपाईँलाई त्यो थाहै छैन, राजकुमार काठमाडौँ आउनुभएकै छैन। त्यति बेला टेलिभिजनबाट त हिट गीत गरेर टेलिभिजनबाट बजाउँ भन्ने नै होइन, टेलिभिजनबाट अनुहार देखिने गरी आएमा मक्ख,
हजुर हजुर।
मुख देखाउन पाए मात्रै मक्ख हो त्यहाँ।
टेलिभिजनमा त्यो देखिन मात्रै पर्यो, गीतहरू बज्न पर्यो।
म धेरैचोटि त आएँ, अनि पछि गएन पनि फेरि। म यहाँ पुरानो मान्छेको नाम लिएर हुँदैन, अग्रजहरू।
हजुर
एउटा रेडियो नेपालमा रेकर्ड भएको, बाहिर रेकर्ड भएको, त्यहीँ टेलिभिजनमै भिजुअल हुन्थ्यो, त्यहीँ क्रोमामा ट्याक्क खिच्थ्यो।
हजुर हजुर हजुर। त्यति बेला पनि अग्रजहरूले नयाँ कलाकारहरूलाई त्यति सपोर्ट गरेको पाइन्थेन भन्ने किसिमको गुनासो पनि हामीले अहिले सुन्छौँ।
टेलिभिजनमा त मैले गीत लिएर गएर दिएर नगरिदिएको मलाई थाहा छ।
एउटा लय सङ्ग्रौला भन्ने दाई हुनुहुन्छ, उहाँले फुलबारी कार्यक्रमको रेकर्ड गर्नुहुन्थ्यो।
हजुर।
मेरो गीत अब हुन्छ भनेर गर्दै गरिदिनु भएको छैन त्यो बेला।
ए, त्यति बेला गरिदिनु भएन।
लय सङ्ग्रौला नै हो, लय टेलिसिरियलहरू नि खेल्नुहुन्छ अहिले।
हजुर हजुर। अहिले भेट हुनुहुन्छ?
भेट भयो भने अग्रज हुन्, नमस्कार गर्छु म।
त्यो अतीतलाई त्यति कोट्याउन चाहनुहुन्न होइन त?
अतीतलाई कोट्याइँदैन, तर यी मान्छे धेरै स्रष्टालाई त्यो बेला माया गर्ने मान्छे होइनन्, तर पनि अग्रज हुन्, नमस्कार गर्छु भनेर भित्र आत्माले त्यो भने नि नमस्कार गर्छु।
हजुर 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 हजुर। त्यति बेला पनि अलिकति अग्रजले नयाँ कलाकारहरूलाई त्यति सपोर्ट गर्न नखोज्ने किसिमको गुनासोहरू धेरै कलाकारहरू, अग्रज कलाकारहरूबाट पनि आउँछ।
धेरै कलाकार तपाईँको दुर्गानाथ शर्मा हुनुहुन्थ्यो, सहायक डाइरेक्टर, यो विश्व घटना चलाउनुहुन्थ्यो, उहाँ फेरि फरक हो।
हजुर
अन्त दुर्गा थापा भन्ने हुन्थ्यो, फरक हो टेलिभिजनको होइन। अब अरू अरूमा भन्दा नि एकजना मान्छेको नाम भुलेँ मैले है, उहाँ धेरै राम्रो मान्छे टेलिभिजनको।
हजुर
अनि तपाईँको मनोहर थापा दाई हुनुहुन्थ्यो, उहाँ पनि सहयोगी हुनुहुन्थ्यो, कलाकार समाचार भन्नुहुन्थ्यो, अहिले रिटायर हुनुभयो, उहाँ पनि राम्रो मान्छे।
हजुर। उहाँ आफै कलाकार पनि। हजुर हजुर
अब रेडियो नेपालमा त म जाँदा त शिवशङ्कर नातिकाजी दाईहरू, नेपालको फर्स्ट हिरो नै शिवशङ्करले खेले टेलिभिजन छ। आहा तारादेवीले गाएको आहा वनमा फुली फुलै फुल बास्ना चल्यो मनमा, यसको सङ्गीत शब्द नातिकाजी।
हजुर
नातिकाजीलाई अहिले मान्छेले को रहेछ नातिकाजी भन्छ।
हजुर। नाम सबैले लिनुहुन्छ।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने माधव प्रसाद घिमिरेको शब्दमा नातिकाजी उहाँले आफैले गाएर गाएको स्वर हो त्यो, आफ्नै सङ्गीतको।
हजुर
अब उहाँहरूले नातिकाजी दाईहरू शिवशङ्कर दाई चाहिँ नरिसाउने, नातिकाजी चाहिँ रिसाउने होइन।
हजुर
रिसाए पनि स्वर सुनिसकेपछि राम्रो छ भनेपछि हो राम्रो छ, ल ल तँ अगाडि बढ राम्रो छ भनिदिइहाल्ने हो कि।
हजुर हजुर
त्यस्तो फ्याट मान्छे कि नातिकाजी, त्यस्तो पाइँदैन अहिले हेर्नुहोस्।
हजुर। कोही कति राम्रा पनि हुनुहुन्थ्यो, कति सहयोग गर्नै नखोज्ने।
अब तपाईँ पूर्वेली अहिले नै पूर्वेली कलाकार आएर पश्चिमेलीले सहयोग गरेर रेकर्ड मलाई देखाउनु न, पश्चिमाञ्चलको मान्छेले। नारायण रायमाझी कस्तो भावुक हुनुहुन्छ होला, तपाईँ आफै विचार गर्नुहोस् न।
हजुर हजुर हजुर।
कोही कहीँ सहयोग पाउँछ? पश्चिमकोले पूर्वेलीसँग पाउँदैन, पूर्वेलीले पश्चिमेलीसँग पाउँदैन।
त्यो किसिमको दम्ब छ।
दम्म छ अहिले, एउटा गीत हिट भयो कि अग्रज भने कोही होइन भन्ने दम्म छ।
हजुर, भनेपछि त्यति बेला पनि त्यो दम्बसँग लडेर अगाडि बढ्नुभयो।
मेरो अग्रजहरू, मेरो अग्रज गुरुहरू नभएको भए म कलाकारै हुँदैन थिएँ। उहाँहरूको गीत रेडियोमा बजेर त म अनि गाउँ कलाकार बन्छु भन्ने मलाई मनमा लागेर आएको त।
हजुर
उहाँहरूको गीत टेलिभिजन रेडियो नेपालमा नबजे भए म कलाकारै बन्दैन थिएँ, गीत गाउने रहरै हुँदैन थियो मलाई।
हजुर। अग्रज कलाकारहरूकै कारणले गर्दाखेरि
हो
तपाईँ यस क्षेत्रमा लागिरहनु भएको छ र जुन नाम दर्शक श्रोताले दिनुभएको छ त्यो किसिमले अगाडि बढ्नु भएको छ।
हजुर।
अब
अहिले तपाईँको पश्चिमकै भाइ अब हार्मोनियम मादल सबै पर्फेक्ट बजाउने भूपेन्द्र फुलफुलेर के भएर भिरै भिरमा छ भने त्यो हाम्रो यताको भेगको ट्युनिङ हो भाइले भने।
हजुर हजुर
अनि हामी सँगै प्रोग्राममा हिँड्यौँ होइन। भाइले त्यो एउटा इन्टरभ्यू मेरो नाम लिए सुने कि मैले, दाईहरूसँग हामी
हजुर हजुर। भनेपछि उहाँ पनि धेरै अगाडिबाट।
भूपेन्द्र होइन बाजा पर्फेक्ट हो, सङ्गीत पनि गर्ने हो।
हजुर हजुर। सबै आफै एरेन्ज पनि
अब त त्यो एकैचोटि आउँदैन नि मान्छेको, दुःख सङ्घर्ष गरेर बल्ल अहिले कैयौँ वर्षमा 15 वर्षभन्दा बढीको योगदानले अहिले हिट भयो भूपेन्द्र भाइ।
अहिले हिट हुनुभयो। हजुर
तर दाईहरूसँग म सँगै हिँड्थेँ भनेर नाम लिएँ।
हजुर
मैले ठिस व्यवहार गरेँ भए त्यो म्युजिसियनदेखि लिएर सबैलाई मेरो नाम आउँदैन थियो नि त, आए पनि नकारात्मक किसिमको आउँथ्यो।
हजुर हजुर। पक्कै पनि। हजुर, पक्कै पनि। हो। निरन्तर सङ्घर्ष गरियो भने अवश्य पनि सफल भइन्छ भन्ने किसिमको उदाहरण उहाँले पनि दिनुभयो।
हो
अब त्यति बेला अडियो क्यासेटको पालादेखि तपाईँको यात्रा सुरु भएको छ होइन, र कुन गीतबाट भिडियो पनि बनाउन थाल्नुभयो?
हजुर। भिडियो त टेलिभिजनमा यताउति सानोतिनो हो, भिडियो बनाएको त घुम्तिनेर लेट भयो नि हो पहिलो भिडियो।
अत्यन्तै सफलता हासिल गरेको गीत, अडियो पनि भिडियो पनि।
म्युजिक प्लस भन्ने चलाउनुहुन्थ्यो, टेलिभिजनमा हुनुहुन्थ्यो, टेलिभिजनमै लाइब्रेरीमै छ त्यो गीत घुम्तिनेर लेट भयो।
हजुर
त्यहाँबाट निकालेर अब मैले गीत चाहिँ रञ्जनालाई दिएँ। रञ्जनाले यो गीत म भिजुअल गर्छु भनेर रञ्जनाले आफैले खर्च गरे अब टेलिभिजनको म्युजिक प्लस जीपी तिमल्सिना
हजुर। जीपी। हजुर।
उहाँले
केही समय बाहिर पनि बस्नुभयो होइन?
डाइरेक्सन गरेर अनि रेडियो टेलिभिजनकै डेटमा म्युजिक प्लसबाट प्रसारण भयो।
हजुर हजुर।
त्यो बेला अरू अरू गीत त अडियो चल्यो, टेलिभिजनबाट आइसकेपछि अझै मलाई यस्तो आनन्द आयो।
अझै छुट्टै किसिमको। हजुर
त्यो पनि त्यो बेलाको हिट कार्यक्रम म्युजिक प्लस। अनि बिस्तारो क्रमशः
हजुर। अब घुम्तीनिर लेट भयो अडियोमा पनि अत्यन्तै सफलता हासिल गरेको र अहिलेसम्म त्यत्तिकै सदाबहार छ। कतै दोहोरी गाउनु पर्यो भने अहिले पनि लाइभ दोहोरीमा यही गीतको।
त्यस्तै म कार्यक्रममा जाँदा त यो गीत नगाई हुँदैन।
हजुर। क्यासेट कति बिक्री भएको थियो दाइ यो गीतको?
क्यासेटकै हिसाबै छैन, 1 लाखभन्दा माथितिर बिक्री भयो होला।
सिकिन्चर त्यतिको गर्नुभयो, बिक्री त कति भयो कति? सबैभन्दा बढी अडियो क्यासेटमा सिग्नेचर, पहिला त सिग्नेचर गर्ने चलन हुन्थ्यो।
सिग्नेचर त अब एकपछि अर्को निस्किन्थ्यो, अब त्यो गरेर भ्याएको छैन, भ्याइएन।
हजुर। सबभन्दा बढी बिक्री भएको कुन एल्बम अनि गीत थियो दाइको?
अब हिटको कारणले घुम्तीनेर लेट भयो, अलिकति बढी भयो। अडियो क्यासेट धेरै बिक्री भएको त हल्लारे साननानी उमेर कति हो, घर त पूर्व, शुभ नाम पेपर
हजुर। यो गीत त पूर्वदेखि पश्चिमसम्म एल्बमको हिसाबले त्यति धेरै बिक्री भएको गीत।
छ। त्यो चाहिँ अडियो क्यासेट यकिन गर्दाखेरि नि त्यो चाहिँ बढी गएको
हजुर। त्यसै गरी कमलाबाट तपाईँको नाम होइन गायनको पाटोमा र सिर्जनाको पाटोमा अगाडि आउन थाल्यो र लोकप्रिय बन्दै अगाडि बढ्नुभयो। धन्नै 835 का गीतहरूमा जोडिनुभयो। अब गेटमा तालाबन, चाँगु नारायण थान, हुक्का चिलिमले होइन, घर त छाउनीमा, जमल घन्टाघर, धेरै गीतहरू छन्। अब सबैको नाम लिन पनि सम्भव छैन होइन दाइ?
छैन।
बनेपामा गेट, ब्यान्डबाजा ठोकेर, रमाइला गीतहरू पनि एकदमै।
चाँगु नारायण थान चाहिँ सुरज अधिकारी उहाँको हो।
हजुर
के अरे घर त छाउनीमा इन्दिरा गुरुङ दिदीको, इन्दिरा गोले गुरुङ।
हजुर।
अब अरू त प्रायः मेरै नै छ।
गमलामा जाई।
गमलामा चाहिँ मेरो आफ्नै।
हजुर, आफ्नै। लगभग क्यासेटबाटै राम्रै आर्थिक पाटोबाट पनि सन्तुष्टि भएको कलाकारको रूपमा दाईको नाम आउँछ।
मैले 4वटा बच्चा हो, 4वटा पढाएँ क्यासेटबाट। भर्खर घर बनाएको मैले 6 महिना भयो सरेको।
गीत सङ्गीतबाटै घर बनाउनु भयो।
गीत सङ्गीतबाट छोराछोरी पढाएँ। अनि छोराछोरी छोरा जेठो छोरा उता हुनुहुन्छ, फार्मडी गर्दै हुनुहुन्छ, गर्दैछ, अब निदरल्यान्ड छ।
हजुर, बाहिर हुनुहुन्छ।
कान्छो छोरा अस्ट्रेलिया छ। गीतबाट मैले कमाएँ, पढाएँ।
बाबुहरूलाई पढाउनु भयो,
पढाएपछि उनीहरू बाहिर गएपछि अनि घर बनाऊ।
उहाँहरूले अहिले कमाइसकेपछि लगानी छोराछोरीतिर।
3वटा छोरा, माइलो छोरा नि यहीँ हो, ब्याचलर गरेको छ।
हजुर
छोरीले ब्याचलर गरेर बसिरहेछ। अब ऊ जेठो छोराको चाहिँ पिएचडी सिद्धिन्छ। अब कान्छो छोराको IT Australia.
हजुर हजुर।
यस्तै चलिरहेको छ।
भनेपछि गीत सङ्गीतबाटै घर बनेन।
बनेन, कहाँ घर बन्छ, खाना लाउनलाई चाहिँ पुग्छ गीत सङ्गीतबाट। यो कलाकारिताबाट छोरछोरी अलिकति त्यो बेलाको अडियो भएको हुनाले अहिले भए त पुग्दैन थियो होइन।
हजुर।
त्यो बेला अडियो क्यासेट सिडी, अनि त्यताबाट यसो कम्पनीले मलाई एउटा नयाँ गीत गरिदिनुहोस् भनेपछि पेस्कीसहित आउँथ्यो खर्च गरेर।
अहिले झनै अर्को समस्या छ,
अनि त्यस्ता त्यस्ता पैसा जोडेर पढाइयो। अब लगानी भएको लगानीले नै घर बन्यो। अब त्यसै भनौँ न, भन्नु पऱ्यो
त्यसरी बुझ्नु पर्यो। जे सन्तुष्टिका साथ भन्न सक्नुहुन्छ, नेपाली गीत सङ्गीतमा लागिसकेपछि
होइन। गीत सङ्गीतमा लागिसकेपछि खाना लाउन पुग्छ
विलासिताका आवश्यकताहरू पुरा गर्न गाह्रो छ त्यसो भए।
अहिले पनि। तर अब यहाँ गाडी फलानाले गाडी चढ्यो, फलाना कलाकारले चाहिँ गाडी चढ्यो भन्छन्। अब 2-4 लाख भयो भने अहिले आउँछ नि, 5 वर्ष 10 वर्ष के त अब।
हजुर हजुर, आउँछ।
अनि त्यो त तडकबडक फेरि भोलि त्यो अहिले मैले स्कुटर चलेको 5-6 वर्ष भयो, बाइक चढेको।
हजुर,
म नत्र साइकलमै थिएँ। मैले सिकेको नारायण दाईबाट। यो रेडियो आउँदा दाईले साइकलमा आउनुहुन्थ्यो होइन,
नारायण रायमाझी दाई।
पछि स्कुटर लिनुभयो। अब त्यसपछि बिस्तार आफूले चढिसकेपछि त्यो दाइको हिँडाइको, दाइको व्यवहारको कारणले मैले पनि सिकेको। तडकबडक गरेर क्षणिक भएर बाइक बेचेर भोलि हिँडेर हिँड्नु पऱ्यो भने त मजा भएन।
हजुर,
गाडी किनेर गाडी बेचेर बाइकमा हिँड्नु पऱ्यो भने पनि मजा भएन।
भएन,
त्यो चढिसकेपछि त्यो सधैँ चढिराख्न सकियोस्, सकिरहियोस् त्यो तरिकाले।
त्यो सम्म चढ्न सकिरहियोस्, त्यो तरिकाले गुरुको जुन तरिकाले देखिरहनु भएको थियो त्यो अनुसारको फलो गरेर अगाडि बढ्नुभयो।
अहिले तडकबडक देखाएर हुँदैन।
हजुर, अब हामी दाइले गाउनुभएका धेरै गीतहरूमध्ये केही गीतहरू हामी यति बेला
हजुर,
सम्झिँदै एक एक टुक्का हामी दुई चारवटा गीतहरू सुन्छौँ।
हस्,
पहिलो गीतबाट, पहिलो गीत भन्नाले अब कमलाबाट सुरु गरौँ होइन, एक एक टुक्का सुनाइदिनु होला।
ल ल। चौतारीमा भेट भयो नानी, लगाइदेऊ माया कमला सम्झानी बिर्सनी। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मलाई अहिले अलिकति चिसोले अस्ति अस्ति भिजेर चिसोले अलिक सताएको छ।
हजुर हजुर
अनि म पनि त जवानीमा त कडा थिएँ पहिले, अहिले पो बुढो भयो हेर्दैनन् कसैले। आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ट्वर्र ट्वर्र तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रौनी हो माया पिरिमले, कतिन्जेल रौनी हो माया पिरिमले। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाइ। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी, चाँगो नारायण गाजलो आँखैले हान्यो मलाई बान, गाजलो आँखैले हान्यो मलाई बान। डाँडा गाउँकी सुगार मैना, सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौ न घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौ न माया लाउनीमा। अनि पछाडि पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
हजुर, धेरै धेरै धन्यवाद। र दाइले गाएका गीतहरू लगभग माया प्रेमसँग जोडिएका छन्। गेटमा ताला बन्द,
अलिकति गेटमा ताला बन्द त्यो नि भोटे हुक्का चिलिम र गेटमा ताला बन्द चाहिँ मैले भोटे ताल चाहिँ देखाएको छु।
जमल घण्टाघर। हजुर हजुर हजुर
पहिलाको त्यो साँचो हलाएर लाउने पुरानो हाम्रो हजुरबा हजुरआमाहरूको पालामा हुने त्यो भोटे ताल्चा भन्ने लोप होला भनेर मैले त्यो गेटमा ताला बन्द बनाएको।
हजुर
हुक्का चिलिम अहिले त अब अहिले फरक शैलीको हुक्का त आएको छ बजारमा, तर त्यो हुक्का होइन अहिले।
हजुर, त्यो पहिलाको। हजुर, अहिलेको।
तमाखु हालेर माथि गोल हालेर तल पानी हालेर खाने चिज, त्यो प्राचीन चिज हो त्यो।
हजुर हजुर
तिनीहरूलाई लोप नहोस् भनेर मैले बनाएको दुईवटा। अनि प्रायः अलि सिरियस गीत मेरो भएन
हजुर, रमाइला गीतहरू वास्तवमा सुन्ने भनेकै रमाइलाको छुट्टै महसुस पनि हुन्छ।
होइन। अहिले सिरियस गीतको भ्युज त सिरियस गीतको बढी आउँछ अहिले।
हजुर
माहौल त्यस्तै हुन्छ, कसैले केही मनपर्छ कसैले केही मनपर्छ।
हजुर,
तर गीत भनेको राजकुमार रायमाझी तपाईँ पनि कलाकार हो, मलाई थाहा छ, यो एफएम आरजे।
हामी साना
गीत भनेको चाहिँ एकचोटि त्यो बजिसकेपछि सुनेपछि जम्मैले जिब्रोमा झुन्डेर सजिलोसँग गुनगुनाउन सक्यो भने त्यो गीत हिट हुन्छ।
सुन्नुहोस्, सजिलो होस् होइन त?
अनि सजिलो गीत राम्रो मुखमा झन् नि मिठो, गीतको सुरुवात र इन्डिङ राम्रो हुनुपर्छ।
हजुर हजुर हजुर, त्यो भयो भने सबैले मन पराउनुहुन्छ।
मैले लास्टमा घुम सानो मायालाई बाटैमा भेट भयो, यो इन्डिङ यस्तै सब प्रायः मेरो त्यस्तै हुन्छ।
हजुर हजुर,
गीत बनाउँदाखेरि यसरी बनाउनुपर्छ।
त्यो किसिमले बनाउनुहुन्छ तपाईँले।
होइन, राजकुमार रायमाझी चाहिँ एफएम सञ्चालक आरजे अब यो गर्नुभएको छ। म चाहिँ राजकुमार रायमाझी भन्ने बित्तिकै मैले कलाकारले बोलायो म जानुपर्छ भन्ने भयो
हजुर, त्यो त एककलमै हजुरले समय दिनुभयो, हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
एकलमै। होइन, आरजेहरू सबैलाई हामीले सम्मान गर्नुपर्छ, किनभने यो मिडियामा हामीलाई तपाईँहरूले सञ्चालकहरूले ल्याइदिनु भएन भने हामीलाई कसले चिन्छ र?
हजुर
सबैजना चाहिन्छन्, तर पनि विशेष कलाकार
हजुर हजुर, अब दाईको नामै काफी छ, त्यति अन्तर्वार्तामा जानुपर्ने त्यति त होइन, तर पनि अहिले के गरिरहनु भएको छ होइन, कस्तो अवस्थामा हुनुहुन्छ, गीतहरू अलिक कम कम आइरहेको अवस्था पनि छ, त्यसले गर्दाखेरि दाईहरूलाई पनि बेला बेलामा हामीले दुःख दिनुपर्छ।
होइन, कहिलेकाहीँ सम्झिँदाखेरि हामी जानुपर्छ, ठुलो मान्छे हुनु हुँदैन।
हजुर
पहिला पहिला मेरो गीत एउटा गीत चल्दै हिट हुँदाखेरि एफएमतिर इन्टरभ्यूमा जान पाए कस्तो हुन्थ्यो, मैला भएको छ नि।
हजुर
अब अहिले एफएम सञ्चालक आरजे मिडियाले बोलाउँदाखेरि ए म जान्न भन्ने त्यो त अब भगवान्ले नै यसलाई पुगिसकेको जाऊ भने त्यहाँभन्दा माथि पनि जान्दैन।
हजुर, पक्कै पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ हजुरको जुन भावना छ।
हस् हस् ल
अब हामी एउटा कुरालाई अलिकति फोकस गर्छौँ होइन दाइ, हामी अन्त अन्तमा पनि छौँ।
हजुर।
यो अहिले कपिराइट छ र जस्तो तपाईँले गाउनुभयो घुम्तीनिर लेट भयो गाउनुभयो, अर्को कलाकारलाई गाउन मन लाग्यो होइन रमाइलोमा, तर नगाइदिए हुन्थ्यो भन्ने किसिमको अहिले पछिल्लो समय यो किसिमको चलपल होइन त्यो अनुसारको सुन्नमा पाइन्छ। कलाकारहरूले आफ्नो गीतहरू आफूले मात्रै गाउने अरूले नगाउनुहोस् भन्ने किसिमको पनि रहेछ। यस विषयलाई के भन्नुहुन्छ दाइ?
लाइभ दोहोरीमा
हजुर
त नाम लिइदिनुपर्छ होइन, स्रष्टाको नाम चाहिँ लिइदिनुपर्छ। सकेसम्म लाइभ दोहोरीले 10% 5% प्राण स्रष्टालाई जीवनयापन गर्न सजिलो होस्।
हजुर हजुर
हामीसम्म त अहिलेसम्म बाँच्न सकेको छ, हामीभन्दा वृद्धहरूको पनि गीत छ, त्यसमा 10% छुट्याउँदा केही फरक परेन।
हजुर, पक्कै पनि
10% छुट्याइदिँदाखेरि केही हुँदैन, हुँदैन भन्ने मान्छे सामान्य त्यो कलाकारै होइन, त्यो मिडिया नै होइन।
र सर्जकलाई होइन। हजुर हजुर, कमसेकम नाम लिन पर्यो र केही।
नाम लिनु पर्यो, छुट्याइदिनु पर्यो।
हजुर
तर अरूले गाउँछ, गाएको मेरो गीत गाउन हुँदैन, मेरो गीत किन गाउनु त्यसले भन्ने चाहिँ दम्म घमण्ड चाहिँ गर्नु हुँदैन।
हजुर, पक्कै पनि राम्रो सोच
हाम्रो नि माग हो त्यति 10% स्रष्टालाई दिँदा चाहिँ घाटा पर्दैन है।
पर्दैन। हजुर हजुर, तपाईँले बनाउनु भएका गीतहरू धेरै कलाकारहरूले गाउनु भएको छ।
है मेरो चाहिँ सोचाइ। तपाईँ एउटा कुरा म एउटा कुरा बुझ्नुहोस् कि त्यो स्रष्टालाई 10% दिँदा उसको 50% फाइदा भएको हुन्छ भित्रबाट, उसको आत्माले राम्रो गर्यो यसले राम्रो होस् भनेर त्यो बुढापाका स्रष्टाहरूले
हजुर
आशीर्वादै दिन्छन्। त्यो दिँदा केही फरक पर्दैन, धर्मै हुन्छ।
हजुर हजुर, पक्कै पनि राम्रो सोचको लागि धेरै धेरै धन्यवाद छ। अब हामी अन्तमा पनि छौँ दाइ होइन। अब आजको कार्यक्रमलाई पल पल अनियन केस तेलले प्रायोजन पनि गरिदिएको छ।
हजुर
कपाल झर्नबाट हजुरले अगाडि देखिरहनु भएको छ, माथि लिनुहोला, हजुरले ग्रहण गर्नुहोला। कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन पल पल अनियन केस तेल प्रयोग गर्न सकिन्छ। सम्पर्कको लागि 9851061246 रहेको छ। हजुरले ग्रहण गर्नुहोला, हामी माथि राखेका छौँ।
ल, पल पल अनियन यो हेयर आयल कपाल कालो बनाउने यो सेम्पू भन्छ के भन्छ यसलाई, मेहन्दी, यो शुभ
हजुर, तेलै हो, ओइल।
यो कम्पनी जम्मैलाई शुभकामना, राम्रो होस् यहाँहरूको।
हजुर, पक्कै पनि दाइ आफ्नो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल, अब तपाईँ नेपाल, म केही भन्छु, नेपाली रेडियो नेटवर्क देशैभरि एकैसाथ प्रसारण, तपाईँहरूले लोकगीत स्रष्टा सर्जकलाई ल्याउनु भएको छ, कार्यक्रम चलाउनु भएको छ।
अहिले हामी छुट्टिन्छौँ।
अब मेरो आग्रह छ, बढीभन्दा बढी मेरो गीत बज्नु पर्दा लोकसङ्गीत बजाइदिनुहोस्, अझै कार्यक्रम थप्नुहोला।
हजुर
र समग्रमा यो नेपाली रेडियो नेटवर्क परिवारलाई नै मेरो मुरी मुरी शुभकामना, सधैँ फलोस् फुलोस्।
हजुर, दाईको आशीर्वाद लागिरहोस्।
हस्, राजकुमार भाइको त अब झन् अब गीत निस्किने बित्तिकै हिट होस्।
Thank you दाई, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल
अहिले हामी छुट्टिन्छौँ।
ल, हस्, जय माया प्रेम। ल।
नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।